नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन योग दर्शन कार्यक्रम लिएर तपाई समक्ष आउँछौँ। योग, यसको मानव जीवनमा महत्त्व, योग अभ्यास गर्ने तरिका, यसका सावधानीहरू र लाभहरू लिएर हामी प्रत्यक्ष यहाँहरू समक्ष अभ्यास गर्छौँ र हामीलाई आशा छ यो अभ्यासले यहाँहरूलाई प्रत्येक साना साना कुराहरू दिन मद्दत गर्छ र यहाँहरूले अनुसरण गरेर यसलाई सही तरिकाले अपनाउनुहुनेछ र लाभ लिनुहुनेछ। योग मात्रै एउटा शारीरिक अभ्यास होइन, यो मानसिक, शारीरिक र आध्यात्मिक सन्तुलन हो। यो शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन र आध्यात्मिक उन्नतिको एउटा पर्याय हो। यसले जीवनमा अनुशासन, स्वास्थ्य अनि आनन्द र समृद्धिको बाटो देखाउने गर्दछ। आउनुहोस्, अब हामी योग अभ्यासतर्फ लागौँ। नमस्कार, हामी आजको श्रृङ्खला सुरु गर्न गइरहेका छौँ। आज हामी बसेर गर्ने आसनलाई बढी ध्यान दिन्छौँ र विशेष गरेर हाम्रो पिठ्युको तल्लो भागको मांसपेशीहरू, तिघ्राको पछाडिको भागको मांसपेशीहरू, विशेष गरेर ग्लुट अनि ह्यामस्ट्रिङ, यसमा बढी समस्या हुन्छ। त्यसलाई अलिकति कसरी तन्काउने भन्ने कुरामा हामी ध्यान दिन्छौँ र यहाँ यो क्षेत्रको कडापनको कारणले धेरै आसन गर्नबाट हामी वञ्चित रहन्छौँ। जस्तै पद्मासन गर्ने धेरै मान्छेको रहर हुन्छ, तर पद्मासन गर्न सकिँदैन। त्यस्तै अरू आसनहरू हुन्छन्, त्यसैले हामी यो कुरामा चाहिँ बढी ध्यान दिन्छौँ। हामी आजको श्रृङ्खलालाई 3 पटक ओम र ओम उच्चारणको साथमा सुरु गर्छौँ। दुवै हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। सास लिनुहोस्, शान्ति शान्ति शान्ति। अब दुवै हातलाई गर्नुहोस् अनि हातलाई आँखामा राख्नुहोस्, अनुहार मल्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि आरामको अवस्था। अब दुवै खुट्टा खोल्नुहोस्। वज्रासनमा बसेपछि हलुका दबाब हुन्छ, एकचोटि थोरै खुट्टालाई तन्काउँ। लामो सास लिनुहोस्, अगाडि लिनुहोस्, छोड्दै अगाडि, लिँदै पछाडि, छोड्दै अगाडि अनि घुमाउनुहोस् दायाँपट्टि घडीको सुईको दिशामा अनि विपरीत दिशामा। फेरि उल्टो घुमाउनुहोस्। 4 3 2 1। लामो सास लिनु छोड्नुहोस् र एकचोटि घुँडा मोड्नुहोस्, हात एकअर्कामा फसाउनुहोस्, सास छोड्दै अगाडि ल्याउनुहोस्, फेरि सास छोड्दै यसरी गरिरहँदा पेट र छातीमा राम्रोसँग दबाब सिर्जना गर्नुहोस्, जसले गर्दा लचिलोपना बढ्छ, रक्त सञ्चार प्रभावकारी हुन्छ। अब यो दाहिने खुट्टा घुँडादेखि मोड्नुहोस् अनि हातले समातेर सकेसम्म यो पैतलालाई माथि फर्काउने गरी खुट्टा घुमाउनुहोस् अनि खुट्टाको माथिल्लो भागलाई तिघ्राको माथिल्लो भागमा राख्नुहोस्, बायाँ हातले समात्नुहोस्, खुट्टा सिधा राख्नुहोस्, हात घुँडामाथि, सास लिँदै तल भुइँतिर लग्नुहोस् अनि सास छोड्दै माथि ल्याउनुहोस्, फेरि सास छोड्दै तल अनि छोड्दै माथि, सास छोड्दै तल, फेरि छोड्दै माथि, सास लिँदै तल, छोड्दै माथि। अब बिस्तारै खुट्टालाई आरामको अवस्थामा ल्याउनुहोस् अनि खुट्टाको स्थिति बदल्नुहोस्। अर्को खुट्टा घुमाउनुहोस् अनि खुट्टाको पैतालालाई तिघ्रामाथि राख्नुहोस्, हातले समात्नुहोस् र हात घुँडामाथि राख्दै सास छोड्दै तल, लिँदै तल अनि सास छोड्दै आरामसँग माथि ल्याउनुहोस्, छोड्दै तल, लिँदै माथि अनि आरामको अवस्थामा रहिराख्नुहोस्। दुवै खुट्टा घुँडाबाट मोड्नुहोस्। यसलाई हामी 3 तहमा गर्छौँ। एउटा हातले ठिकसँग समात्नुहोस् र खुट्टाको कुर्कुच्चालाई सकेसम्म शरीरको नजिक ल्याउनुहोस्। घुँडा तलमाथि पुतलीको पङ्ख जस्तै तलमाथि गर्नुहोस्, शरीरलाई सिधा राख्नुहोस् र तिघ्राको जोर्नीमा अनि तिघ्राको भित्री भागका मांसपेशीहरूमा हामी तनाव सिर्जना गर्दैछौँ। यसले राम्रो लाभ दिन्छ, रक्त सञ्चारलाई प्रभावित बनाउँछ। अब दोस्रो अवस्थामा, यही अवस्थामा यो खुट्टालाई तन्काउनुहोस् अनि कुइनालाई तिघ्रामाथि राख्नुहोस् र बिस्तारै दबाव सिर्जना गर्नुहोस्। हलुका अगाडि झुक्न सक्नुहुन्छ तर धेरै होइन, सकेसम्म तल ल्याउनुहोस्, अगाडि हेर्नुहोस्, दबाव सिर्जना गर्नुहोस्, घुँडालाई भुइँतिर ल्याउनुहोस्, एकछिन सामान्य श्वास प्रश्वासमा रोकिराख्नुहोस् ताकि ग्लुट अनि तिघ्राको माथिल्लो भागको मांसपेशीहरू कम्प्रेसनको अवस्थामा छन्, खुम्चिएका छन् र अगाडिको भागको मांसपेशीहरू तन्किएका छन्। यसले लाभ दिन्छ अनि बिस्तारै छोड्नुहोस्। अब खुट्टालाई अगाडि ल्याउनुहोस् जहाँसम्म हातले सरल अवस्थामा समात्न सकिन्छ। यो कुइनालाई खुट्टाभन्दा बाहिर ल्याउनुहोस्, थोरै पिठ्युको मांसपेशीहरूलाई पछाडि सार्नुहोस् अनि बिस्तारै सास लिनुहोस् अनि ढाडलाई तन्काउनुहोस् अनि अगाडि झुक्नुहोस्। निधारले खुट्टाको बुढ्यौला छुने प्रयास गर्नुहोस् या चिउँडोले खुट्टाको बुढ्यौला छुने प्रयास गर्नुहोस्। यदि सम्भव छैन भने यथाशक्य नजिक ल्याउने कोसिस गर्नुहोस्। ढाडलाई तनावको अवस्थामा राखिराख्नुहोस्, एकछिन रोकिराख्नुहोस् सन्तुलित अवस्थामा। अब सिधा माथि फर्किनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दुवै खुट्टा फैलाउनुहोस्। फेरि हामी यही क्षेत्रलाई बढी प्रभावकारी बनाउने प्रयास गर्दैछौँ। अब बायाँ खुट्टा मोड्नुहोस्, लेफ्ट लेग सिधा राख्नुहोस्। त्यसपछि दाहिने खुट्टा मोड्नुहोस् अनि खुट्टालाई माथि ल्याउनुहोस् अनि हातले यसरी दायाँ र बायाँबाट यो खुट्टालाई सन्तुलित अवस्थामा अनि घेरा हाल्नुहोस्। खुट्टालाई सकेसम्म माथि उठाउनुहोस्। तल लग्दा तनाव कम हुन्छ, माथि ल्याउँदा तनाव बढ्छ यो क्षेत्रमा अनि पछाडिको ढाडको मांसपेशीहरूमा अनि काँधका मांसपेशीहरूमा यसले प्रभाव पार्छ। त्यसैले सिधा माथि उठाउनुहोस् र बिस्तारै बच्चालाई काखमा राखेर दायाँ बायाँ हामी बच्चालाई खेलाउने गर्छौँ। त्यही अवस्थामा सन्तुलित अवस्थामा अनावश्यक दबाव सिर्जना नगर्नुहोस्। सकेसम्म अझै पछाडि लैजाने, ढाडलाई सिधा राख्नुहोस्, सन्तुलित। अब एकचोटि सन्तुलित रूपमा समात्नुहोस्, माथि ल्याउनुहोस् र खुट्टालाई बायाँपट्टि सास छोड्दै अनि गर्दनलाई पछाडिपट्टि। यसले ढाडको, काँधको अनि गएर हिप्सको मांसपेशीहरूलाई एकदम प्रभाव पार्दैछ। फेरि छोड्नुहोस् बिस्तारै। अब दुवै हातले खुट्टालाई समात्नुहोस्, हातभित्र छ, हातले तलपट्टिबाट समात्नुहोस्, हलुका खुट्टालाई घुमाउनुहोस्, लामो सास लिनुहोस् अनि छोड्दै सास छोड्दै फेरि ल्याउनुहोस्, नजिक ल्याउनुहोस्, कान नजिक ल्याउनुहोस्, खुट्टालाई सकेसम्म छुने प्रयास गर्नुहोस्, अझै नजिक ल्याउनुहोस्, रोकिराख्ने प्रयास गर्नुहोस्, छुने प्रयास गर्नुहोस्, खुट्टालाई माथि उठाउनुहोस्, 5 सेकेन्ड रोकिराख्नुहोस्, बिस्तारै छोड्नुहोस्। यो खुट्टालाई समानान्तर रूपमा व्यवस्थित गर्नुहोस्। दाहिने खुट्टालाई घुँडादेखि मोड्नुहोस् र कुर्कुच्चालाई अगाडि ल्याउनुहोस्, घुँडादेखि अगाडि। र अब छातीलाई यो घुँडा नजिक ल्याउनुहोस् बिस्तारै, हात भुइँमा राख्नुहोस् अनि बिस्तारै बिस्तारै पुट्ठालाई भुइँमा राख्दै अगाडि सर्नुहोस्। सामान्य अवस्थामा बिस्तारै बिस्तारै अगाडि सर्नुहोस्। प्रत्येक दिन यो प्रयास गरियो भने सरल अवस्थामा हामी बढीभन्दा बढी लाभ प्राप्त गर्न सक्छौँ। हात अझै अगाडि सार्नुहोस्, टाउको नजिक ल्याउनुहोस् र पूर्ण रूपमा अगाडि झुक्ने प्रयास गर्नुहोस्। बिस्तारै माथि फर्कनुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब खुट्टालाई बिस्तारै छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि खुट्टालाई बिस्तारै आरामको अवस्थामा ल्याउनुहोस्। अब अर्को खुट्टा सन्तुलित अवस्थामा लामो सास लिने, छोड्ने अनि यो खुट्टालाई फेरि पूर्वावस्थामा बदल्नुहोस् अनि यो घुँडा भुइँमा छ अनि हातले दायाँ बायाँबाट खुट्टालाई व्यवस्थित गर्नुहोस्, औँलाहरूलाई एकअर्कामा समायोजित गर्नुहोस्, खुट्टालाई थोरै माथि ल्याउनुहोस् अनि आरामसँग सन्तुलित रूपमा दायाँ बायाँ खुट्टालाई रक गर्नुहोस्, दायाँ बायाँ पालै पालो खुट्टालाई घुमाउनुहोस्। अब लामो सास लिनुहोस् अनि छोड्दै ढाडलाई घुमाउनुहोस् विपरीत दिशामा, खुट्टालाई विपरीत दिशामा। यही अवस्थामा सन्तुलित अवस्थामा रहिराख्नुहोस्, रोकिराख्नुहोस् अनि बिस्तारै यो खुट्टाको गोलीगाँठालाई घुँडाभन्दा बाहिर ल्याउनुहोस्। यो घुँडा खुट्टामाथि समानान्तर अवस्थामा छ अनि यो घुँडा र खुट्टाको बिचमा ग्याप हुनुपर्छ मांसपेशीलाई तनाव दिनको लागि। यदि यसरी खुट्टा राख्न गाह्रो भयो भने खुट्टाको पैतालालाई तिघ्रामाथि राख्नुहोस्। यसरी बिस्तारै अगाडि झुक्नुहोस्, हात भुइँमा अगाडि ल्याउनुहोस् अनि छातीलाई घुँडा नजिक ल्याउने प्रयास गर्नुहोस् अनि हातलाई अगाडि सार्नुहोस् बिस्तारै। तर याद राख्नुहोस्, पुट्ठाहरू भुइँमा अवस्थित छन्। यदि माथि उचालियो भने यसले हामी लाभबाट वञ्चित गराउँछ या कमी प्रदान गर्छ। अझै अगाडि झुक्ने प्रयास गर्नुहोस्, हात अझै अगाडि सार्नुहोस्, टाउको अगाडि झुकाउनुहोस्। अब सिधा माथि, सिधा माथि, लामो सास लिनुहोस्, रोक्नुहोस्। अब दुवै खुट्टा खोल्नुहोस्। अब घुँडा टेकेर उभिनुहोस्, घुँडा टेकेर उभिनुहोस् सिधा। अनि दुवै हातलाई अगाडि ल्याउनुहोस्, हातलाई अगाडि ल्याउनुहोस्। अनि यो दाहिने बायाँ खुट्टालाई अगाडि ल्याउनुहोस्, बायाँ खुट्टालाई अगाडि ल्याउनुहोस्। अनि यो खुट्टालाई समानान्तर रूपमा, यो म्याटको किनारको समानान्तर रूपमा राख्ने प्रयास गर्नुहोस्। अनि दाहिने घुँडालाई पछाडि सार्ने कोसिस गर्नुहोस्, यथाशक्य पछाडि सार्ने कोसिस गर्नुहोस्। अनि कुइनालाई अगाडि ल्याउनुहोस्। फेरि हातको औँलालाई इन्टरलक गर्नुहोस्, एक अर्कामा समाहित गर्नुहोस्। अनि सकेसम्म छातीलाई माथि उठाउने कोसिस गर्नुहोस् र यो त्यो तिघ्राको माथिल्लो भागलाई, यो हिपलाई तल ल्याउने कोसिस गर्नुहोस् ताकि तनाव एकदम राम्रोसँग अनुभव भइरहेको छ। यो दाहिने खुट्टालाई सकेसम्म पछाडि मोड्ने प्रयास गर्नु, पछाडि सार्ने प्रयास गर्नुहोस्, स्लाइड गर्नुहोस्। अनि छाती माथि उठाउनुहोस्। एकछिन यही अवस्थामा अवस्थित रहनुहोस्। यसले एकदम राम्रोसँग शरीरको यो भागलाई तनावमा ल्याइरहेको छ। सरल अवस्थामा रोकिराख्नुहोस् एकछिन, सन्तुलित अवस्थामा। अब दुवै हातलाई खुट्टाको नजिक ल्याउनुहोस् अनि बिस्तारै शरीरलाई माथि उठाउने कोसिस गर्नुहोस्। कुइना मोड्नुहोस् र यथाशक्य सकेसम्म ढाडलाई झुकाउँदै पछाडि आर्च गर्दै छातीलाई माथि उठाउँदै दृष्टि माथि केन्द्रित गर्नुहोस् र सकेसम्म अगाडि उठ्ने प्रयास गर्नुहोस्। अनि पछाडिको घुँडालाई अझै पछाडि सार्ने प्रयास गर्नुहोस्, घुँडा पछाडि सार्ने प्रयास गर्नुहोस्, छातीलाई खोल्नुहोस्, काँधलाई पछाडि घुमाउने प्रयास गर्नुहोस् अनि गर्दन हलुकासँग पछाडि झुकाउनुहोस्। यसको प्रयास यो बायाँपट्टिको हिपमा छ, यसलाई भुइँतिर ल्याउने प्रयास गर्नुहोस्, तनाव सिर्जना गर्नुहोस्। 5 सेकेन्ड रोकिराख्नुहोस्। 4, 3, 2, 1। अब यदि सम्भव छ भने हातलाई खुट्टामाथि, दाहिने हातलाई खुट्टाको पैतालामा राख्नुहोस्, बायाँ हातलाई घुँडामाथि राख्नुहोस् अनि बिस्तारै माथि झुक्ने प्रयास गर्नुहोस्। सकेसम्म छाती माथि उठाउनुहोस् र यो पछाडिको हिप यसलाई भुइँमा ल्याउने कोसिस गर्नुहोस्। घुँडालाई अझै पछाडि सार्नुहोस् र छातीलाई खोल्नुहोस् बिस्तारै। यथाशक्य जहाँ सरल अवस्था सिर्जना हुन्छ त्यहीँ रोकिनुहोस् र अलिकति बढाउने प्रयास गर्नुहोस्। यदि ढाडमा र गर्दनमा समस्या देखियो, तिघ्राको जोर्नीमा कुनै अप्ठ्यारो अवस्था देखियो या बाउडिने अवस्था आयो भने तुरन्तै फर्किन सकिन्छ। अब बिस्तारै अगाडि झुक्नुहोस्, हात भुइँमा ल्याउनुहोस्, खुट्टालाई मोडेर अगाडि राख्नुहोस् र सकेसम्म यो खुट्टालाई थोरै अगाडि ल्याउनुहोस्। अब घुँडालाई पछाडि सार्नुहोस् अनि बिस्तारै हात अगाडि सार्नुहोस्, सकेसम्म अगाडि सार्नुहोस्, टाउको भुइँमा ल्याउनुहोस्, टाउको भुइँमा ल्याउने कोसिस गर्नुहोस्। सकेसम्म हातलाई अगाडि सार्नुहोस्, खुट्टालाई पछाडि अझै लम्ब्याउने कोसिस गर्नुहोस्, ढाडलाई तन्काउने प्रयास गर्नुहोस्, हिप्सलाई दायाँ बायाँबाट स्क्वायर गर्नुहोस्, समानान्तर अवस्थामा राख्नुहोस्, निधारले भुइँमा छुने प्रयास गर्नुहोस्, शरीरलाई तन्किनबाट वञ्चित नगर्नुहोस्। यदि कुनै किसिमको असजिलो अवस्था छैन भने सामान्य दुखाइ सहने प्रयास गर्नुहोस् जसले योगको लाभ प्रदान गर्छ। 5 सेकेन्ड रोक्नुहोस्। 5, 4, 3, 2, 1। बिस्तारै बिस्तारै फर्किनुहोस् अनि सामान्य अवस्थामा आउनुहोस्। अब दुवै खुट्टा अगाडि ल्याउनुहोस्। सामान्य अवस्थामा सिधा बस्नुहोस् एकचोटि, खुट्टालाई दायाँ बायाँ सरल अवस्थामा तलमाथि गर्नुहोस्, सामान्य अवस्थामा राख्नुहोस्, सामान्य अवस्थामा राख्नुहोस् तलमाथि। अब फेरि हात अगाडि झुक्नुहोस्, हातले खुट्टालाई, खुट्टा खोल्नुहोस् थोरै, हातले समात्नुहोस् भित्रपट्टिबाट अनि ढाडलाई सिधा राख्नुहोस् अनि खुट्टाको औँलालाई तन्काउनुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस् अनि लामो सास लिनुहोस्, छोड्नुहोस् अनि बिस्तारै अगाडि झुक्नुहोस्। यथाशक्य खुट्टालाई तन्काउनुहोस्, ढाडको मांसपेशी तन्काउनुहोस् या यो हाम्रो गोलीगाँठाको भित्रपट्टि समात्न सकिन्छ। खुट्टा सिधा राख्नुहोस्, अगाडि झुक्नुहोस् अनि बिस्तारै फर्किनुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस् अनि लिनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी अर्को खुट्टाबाट गर्ने, फेरि तयार हुनुहोस्, घुँडा टेकेर उभिनुहोस् अनि हात अगाडि ल्याउनुहोस्, सिधा अवस्थामा रहिराख्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दाहिने खुट्टालाई अगाडि ल्याउनुहोस्, दाहिने खुट्टालाई अगाडि ल्याउनुहोस्, खुट्टालाई घुँडाबाट मोड्नुहोस् र यो म्याटको जुन अन्तिम किनार छ योसँग समानान्तर दूरीमा व्यवस्थित गर्नुहोस् अनि बायाँ घुँडालाई पछाडि सार्ने कोसिस गर्नुहोस्। अब यो हातलाई अगाडि सार्नुहोस् अनि कुइनालाई भुइँमा राख्नुहोस् अनि औँलाहरूलाई एक अर्कामा समायोजित गर्नुहोस् अनि सकभर छातीलाई माथि उठाउनुहोस् ताकि यो हिपलाई तल ल्याउन सकिन्छ सजिलैसँग। टाउको माथि उठाउनुहोस्, एकछिन यही अवस्थामा रहिराख्नुहोस्, सहन सक्ने दबाव अथवा तनाव सिर्जना गर्नुहोस्।
यदि कुनै किसिमको असह्य पीडा भयो या शरीरको कुनै विशेष अङ्गमा, विशेष क्षेत्रमा अनावश्यक तनाव र दुखाइ छ भने त्यो सुरक्षित होइन, त्यसलाई व्यवस्थित गर्ने कोसिस गर्नुहोस् या कम गर्ने कोसिस गर्नुहोस्। अब एकचोटि फेरि कुइनालाई नजिक ल्याउनुहोस् अनि अझै माथि उठाउने कोसिस गर्नुहोस्, रोकिराख्नुहोस्। त्यसपछि बिस्तारै शरीरलाई माथि उठाउनुहोस्, कुइनालाई हलुका बेन्ड गर्नुहोस्, मोड्नुहोस् अनि छातीलाई अगाडि सार्दै गर्दन माथि ल्याउने कोसिस गर्नुहोस्। त्यसपछि बिस्तारै हातलाई सिधा गर्नुहोस्, खुट्टाको अगाडि राख्नुहोस् अनि यो पिठलाई, हिप्सलाई तल ल्याउने प्रयास गर्नुहोस्, तनाव सिर्जना गर्नुहोस्, आरामसँग माथि ल्याउनुहोस् अनि बायाँ हातलाई खुट्टाको पैताला माथि राख्नुहोस्, दाहिने हातलाई घुँडामाथि राख्नुहोस् अनि आरामसँग यो दुवैपट्टिको हिपलाई स्क्वायर अवस्थामा राख्दै, समानान्तर राख्दै पछाडि झुक्ने प्रयास गर्नुहोस्। यथाशक्य जहाँ सम्भव हुन्छ अनावश्यक रूपमा दबाव सिर्जना नगर्नुहोस्। एकछिन सन्तुलित अवस्थामा रोकिराख्नुहोस्, 5 सेकेन्ड रोक्नुहोस्। 5, 4, 3, 2, बिस्तारै अब हात अगाडि ल्याउनुहोस् भुइँमा। यो खुट्टालाई अझै अगाडि सार्ने कोसिस गर्नुहोस्, अगाडिको खुट्टालाई अझै अगाडि सार्ने कोसिस गर्नुहोस् ताकि समानान्तर अवस्था बनिराखोस्। अनि बिस्तारै हात अगाडि सार्नु सकेसम्म पछाडिको घुँडालाई अझै पछाडि सार्ने कोसिस गर्नुहोस्, चिप्ल्याउँदै लग्नुहोस् अनि ढाडलाई सिधा राख्नुहोस्, हात अगाडि सार्नुहोस् र अनावश्यक कम्प्रेसन सिर्जना नगर्नुहोस्, अनावश्यक मांसपेशीलाई नखुम्चाउनुहोस्, तनावको अवस्थामा ल्याइराख्नुहोस् जुन सरल हो, सहज हो अनि सरल अवस्थामा रोकिराख्नुहोस्। 5, 4, 3, 2, 1। अब बिस्तारै फर्किनुहोस्, बिस्तारै बिस्तारै फर्किनुहोस् अनि वज्रासनको अवस्थामा आउनुहोस्। एकछिन वज्रासनको अवस्थामा आउनुहोस् अनि सरल अवस्थामा शशाङ्क आसनमा आउनुहोस्। ढाडलाई, तिघ्रालाई अनि पिठ्युलाई सरल अवस्था दिन, आराम दिन हात अगाडि सार्नुहोस्, निधार भुइँमा राख्नुहोस् अनि पुट्ठालाई कुर्कुच्चामाथि राख्नुहोस्। ढाडमा सकेसम्म तनाव सिर्जना गर्नुहोस् जुन सही होस्। 5, 4, 3, 2, 1। अब बिस्तारै फेरि अर्को अवस्थामा आउनुहोस्, वज्रासनमा बस्नुहोस् अनि दुवै हात अगाडि ल्याउनुहोस् फेरि अनि बायाँ खुट्टालाई हातको बिचमा व्यवस्थित गर्नुहोस्। हामी अर्धचन्द्रासन गर्छौँ जसले यो हामी जुन क्षेत्रलाई हामी प्रयास गरिरहेका छौँ त्यसलाई असर गर्छ। दाहिने खुट्टालाई पछाडि लैजाने कोसिस गर्नुहोस् अनि हात घुँडामाथि ल्याउनुहोस्। यो तिघ्राको जोर्नीको भागलाई सकेसम्म लचिलोपना सिर्जना गर्नुहोस्। हात घुँडामाथि राख्नुहोस्, लामो सास लिन छोड्नुहोस् अनि बिस्तारै दुवै हात जोड्नुहोस् र छाती अगाडि ल्याउनुहोस्, हृदय अगाडि ल्याउनुहोस् अनि आरामसँग सास लिँदै हात माथि ल्याउनुहोस्। यहाँ एकछिन रोक्ने प्रयास गर्नुहोस्। यदि सरल अवस्था छ, सही अवस्था छ भने सास लिनुहोस्, बिस्तारै छोड्दै पछाडि ल्याउनुहोस्। सरल अवस्थामा, सन्तुलित अवस्थामा छाती अगाडि घुमाउने कोसिस गर्नुहोस्, अझ पछाडि झुक्ने कोसिस गर्नुहोस्, एकछिन रोकिराख्नुहोस्। धेरै राम्रो। यदि गाह्रो अवस्था छ र रिङ्गटा लाग्ने अवस्था छ भने हात घुँडामाथि राखेर पछाडि झुक्ने प्रयास गर्नुहोस्। 5 सेकेन्ड्स होल्ड गर्नुहोस्। 4, 3, 2, 1। बिस्तारै अगाडि आउनुहोस्, बिस्तारै अगाडि आउनुहोस्, हात भुइँमा ल्याउनुहोस्। सन्तुलन अति आवश्यक छ। दुवै हातलाई खुट्टाको भित्रपट्टि ल्याउनुहोस्, यो खुट्टाको औँलाहरूलाई भुइँमा राख्नुहोस्, घुँडामाथि उठाउनुहोस् अनि बिस्तारै खुट्टा सिधा राखेर उभिने कोसिस गर्नुहोस् अनि सम्भव छ भने भित्री कुइनालाई भुइँमा ल्याउनुहोस्, यदि बाहिरी कुइनालाई भुइँमा ल्याउनुहोस् अनि त्यसपछि छातीलाई सिधा राख्दै दृष्टि अगाडि ल्याउनुहोस्, अगाडि हेर्नुहोस्, सकेसम्म पछाडिको घुँडालाई तन्काउने कोसिस गर्नुहोस्, कुर्कुच्चालाई पछाडि धकेल्ने कोसिस गर्नुहोस् अनि हातलाई औँलालाई इन्टरलक गर्न सक्नुहुन्छ, एक अर्कामा फसाउन सक्नुहुन्छ। छातीलाई तल टाउको तल ल्याउनुहोस् अनि गएर त्यो तिघ्राको जोर्नीलाई तल ल्याउने प्रयास गर्नुहोस्। यही अवस्थामा खुट्टा सिधा राख्दै 5 सेकेन्ड रोक्ने प्रयास गर्नुहोस्। 5, 4, 3, 2, 1। अनि बिस्तारै घुँडा तल ल्याउनुहोस् अनि अगाडिको खुट्टालाई तनक्क तन्काउनुहोस्, हात दायाँ बायाँ राख्नुहोस् अनि घुँडालाई र निधारलाई नजिक ल्याउने प्रयास गर्नुहोस् ताकि तिघ्राको भित्री मांसपेशीहरू एकदम तन्किन्छन्। खुट्टाको पैतलालाई भुइँमा राख्ने प्रयास गर्नुहोस्। सास छोड्दै अझै झुक्ने प्रयास गर्नुहोस्, तन्काउने प्रयास गर्नुहोस्, रोकिराख्नुहोस्। यदि पैतलाले भुइँमा छुन गाह्रो अवस्था छ भने यसलाई माथि फर्काउन सकिन्छ, तर घुँडा सिधा राख्ने प्रयास गर्नुहोस्। 5 सेकेन्ड्स, 4, 3, 2, 1। अब बिस्तारै पछाडि फेरि वज्रासनको अवस्थामा आउनुहोस्, वज्रासनको अवस्थामा आउनुहोस्। अब अर्को खुट्टा अगाडि ल्याउनुहोस्, सिधा हातको बिचमा, खुट्टा हातको बिचमा ल्याउनुहोस्। सकेसम्म घुँडालाई पछाडि फैलाउने प्रयास गर्नुहोस्। दुवै हातलाई घुँडामाथि ल्याउनुहोस् अनि तिघ्राको जोर्नीलाई खुकुलो अवस्थामा राख्नुहोस्। अनि यो घुँडा छातीको अगाडिपट्टि छ अनि हिप्सलाई स्क्वायर गर्नुहोस् अनि समानान्तर अवस्थामा राख्नुहोस्। हात अगाडि ल्याउनुहोस्, लामो सास लिन छोड्नुहोस्। यदि यो अवस्था सही छ भने बिस्तारै हात माथि ल्याउनुहोस् अनि बिस्तारै हलुकासँग शरीरलाई पछाडि झुकाउनुहोस्। लामो सास लिनुहोस् अनि छोड्दै बिस्तारै, लामो सास लिनुहोस्, छोड्दै बिस्तारै। सरल अवस्था, सन्तुलित अवस्था व्यवस्थित गर्नुहोस्, रोकिराख्नुहोस्, व्यवस्थित गर्नुहोस्, सामान्य अवस्थामा रहिराख्नुहोस्। 5 सेकेन्ड रोक्नुहोस्। 4, 3, 2, 1। अनि बिस्तारै अगाडि आउनुहोस् अनि दुवै हातलाई खुट्टाको भित्रपट्टि ल्याउनुहोस् अनि खुट्टाको औँला भुइँमा राख्नुहोस्, घुँडा माथि उठाउनुहोस् अनि बिस्तारै कुइना भुइँमा राख्नुहोस्। सकेसम्म हातको औँलालाई एक अर्कामा समायोजित गर्नुहोस्। तिघ्रालाई सिधा गर्नुहोस्, पछाडिको तिघ्रालाई सिधा गर्ने कोसिस गर्नुहोस्। छाती अलिकति तल अनि टाउको बिस्तारै माथि उठाउनुहोस्, अगाडि हेर्ने कोसिस गर्नुहोस् अनि घुँडालाई शरीरदेखि धेरै टाढा नलग्नुहोस्, नजिक ल्याउने प्रयास गर्नुहोस् ताकि बढीभन्दा बढी प्रभाव शरीरलाई प्रदान गर्न सकिन्छ यो आसनको माध्यमबाट। सामान्य श्वास प्रश्वास, सहनशीलता बढाउनुहोस्। 5, 4, 3, 2, 1। अब घुँडा भुइँमा ल्याउनुहोस् अनि अगाडिको खुट्टालाई बिस्तारै सिधा गर्नुहोस् र पिठ्यौँ पछाडि लैजानुहोस्। यदि सम्भव छ भने खुट्टाको पैताला भुइँमा राख्नुहोस्, गाह्रो छ भने हलुका माथि उठाउनुहोस्। हात खुट्टाको दायाँमा राख्नुहोस्, शरीर सिधा राख्नुहोस् अनि टाउको घुँडा नजिक ल्याउनुहोस्। सन्तुलित अवस्थामा, सरल अवस्थामा टाउको घुँडा नजिक ल्याउने प्रयास गर्नुहोस्, रोकिराख्नुहोस्। 5, 4, 3, 2, 1। अब बिस्तारै खुट्टा पछाडि लैजानुहोस् अनि वज्रासनमा बस्नुहोस्। एकचोटि ढाडलाई सन्तुलित बनाउन शशाङ्कासनमा आउनुहोस्, हात अगाडि ल्याउनुहोस् अनि पुट्ठा हिल्समाथि राख्नुहोस्। ढाडको मांसपेशीमा दायाँ बायाँ तलदेखि माथिसम्म समानान्तर प्रभाव परोस्, तनाव दिनुहोस्। सामान्य श्वास प्रश्वास 5 सेकेन्ड जति यो अवस्थामा रोकिराख्नुहोस्। 5, 4, 3, 2, 1। अब बिस्तारै माथि आउनुहोस्, सामान्य अवस्था माथि आउनुहोस्, वज्रासनमा बस्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। हामी आजको श्रृङ्खलामा समयको अन्तिम अवस्थामा आइसकेका छौँ अनि बिदा हुनुभन्दा पूर्व 3 पटक ओम र ओमको उच्चारण गर्छौँ। दुवै हात जोड्नुहोस् र हृदय अगाडि ल्याउनुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। सास लिनुहोस्। फेरि सास लिनुहोस्। ओम शान्ति शान्ति शान्ति। हात रगड्नुहोस्, तातो हातलाई आँखामा राख्नुहोस् अनि हलुका मालिस गर्नुहोस्, खोल्नुहोस्। धन्यवाद, नमस्कार। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।